फोहर मैला हो। घिनलाग्दो वस्तु, मलमूत्र लगायतका दुर्गन्धित काम नलाग्ने कालो, धमिलो र मैलो नै फोहर मैला हुन्। फोहर मैला भन्ने बित्तिकै दुर्गन्धित वस्तु हो भन्ने बुझ्नु पर्दछ। यसले मानिसको स्वास्थ्यमा गम्भीर असर पार्ने खतरा उत्पन्न गर्दछ।
फोहोर जहाँ तहाँ फाल्यो भने विभिन्न किसिमको रोग लाग्न सक्छ। जस्तो तपाईले भाइरल फिभर हो, रेस्पिरेसन सिस्टम हो, अरू दमको बिमारी हुन सक्छ, विभिन्न रोग हुन सक्छ, सङ्क्रामक रोग पनि हुन सक्छ। त्यस कारणले बाँच्नको लागि ठाउँ ठाउँमा सबै फोहोरलाई व्यवस्थित गरी जनकपुर उपमहानगरपालिकाले व्यवस्था गरेको ठाउँ ठाउँमा राखिदिनु राम्रो हुन्छ।
मानिस सधैँ स्वस्थ र खुसी रहन चाहन्छन्, तर आफ्नै वरिपरि सफा सुग्घर राख्न नसक्दा विभिन्न किसिमको रोगको शिकार हुने गरेको पाइन्छ। फोहर मैला जत्तिकै हानिकारक हुन्छ त्यतिकै त्यसलाई सदुपयोग गरेमा पैसा पनि कमाउन सकिन्छ। आखिरमा कहाँबाट निस्किन्छ त फोहर? यसका स्रोतका बारेमा भन्नुपर्दा घर, बजार, होटल, विद्यालय र अस्पतालबाट बढी फोहोर निस्किन्छ। यिनीहरूबाट सडे गलेका वा फाटेका लत्ता कपडा, विभिन्न प्रकारका कागजहरू, सिसा कलमका टुक्रा, सिसीहरू, माकुराको जालो, विभिन्न प्रकारका बोट बिरुवा, झारपात, माटो, इँटा, ढुङ्गा, रोडा, काठका टुक्रा, बालुवा, मरेका विभिन्न प्रकारका पशु पन्छीहरू, सिरिन्ज, कटन, एक्सरे, सर्जरी गरेको सामानहरू, औषधि बोतल, बाल्टिन, फलामका टुक्रा, छाला, जुत्ता, चप्पल, बाकस, झोला, चुरोटका बट्टा, बिस्कुट, चकलेट, मिठाई, विभिन्न प्रकारका सुर्ती खैनीका बट्टा तथा चाउचाउ सहित दुर्गन्धित वस्तुहरू निस्किने गर्दछ र यस्ता फोहोरबाट उत्पन्न हुने रोग मानव स्वास्थ्यका लागि घातक हुन्छ। भनिन्छ, एउटा रोगी राजा भन्दा स्वस्थ भिखारीको जीवन सुख र शान्तिमय हुन्छ। स्वस्थ जीवन, सुखी जीवन बनाउनका लागि घर आँगन मात्र होइन, आफ्नो सहर, आफ्नो गाउँलाई पनि सफा सुग्घर राख्नु आवश्यक छ। हामी सबैलाई थाहा छ, फोहर मैला मानव स्वास्थ्यको लागि मात्र हानिकारक नभई वातावरण तथा विश्व ब्रह्माण्डकै लागि हानिकारक वस्तु हो। फोहर मैला जताततै फाल्नाले वातावरण त दूषित हुन्छ नै र यस्ता क्रियाकलापले दुर्गन्धको थुप्रोमा झिङ्गा भन्किने र झिङ्गाले फोहोरमा रहेका कीटाणुहरूलाई सारेर हाम्रो दैनिक उपभोग्य सामग्रीमा रोग फैलाउने गर्दछ। फोहोर मैलायुक्त सामग्री पानीमा फ्याँकेमा झन्न पानी नै दूषित हुन गई त्यस्तो पानीको प्रयोगबाट सारा प्राणीलाई नै रोगले ग्रस्त बनाउन सक्ने 100% सम्भावना हुन्छ। फोहर मैला र प्लास्टिक जलाउनुले वायुमण्डलमा कार्बन मोनोक्साइडको मात्रा अत्यधिक बढ्न गई वातावरण दूषित बनाई ब्रह्माण्ड दूषित भई सबै जीवित प्राणीलाई हानि नोक्सानी पुर्याउने कुरो वैज्ञानिकहरूले नै भन्न थालेका छन्।
वातावरणीय स्वच्छता अनुकूलताको दृष्टिकोणले मात्र अपरिहार्य नभएर मानव जीवनको स्वास्थ्यको सकारात्मक दिशा दिनको लागि सम्पूर्ण जीव जन्तु वनस्पति सबैलाई अग्रसर बनाउनको लागि मात्र नभएर हामी सुसंस्कृत छौँ, हामी संस्कारवान छौँ, हामी आफ्नो संस्कारको पहिचान सुसंस्कृत छौँ भन्ने पहिचान स्थापित गर्ने दृष्टिकोणले पनि फोहर मैला व्यवस्थापनलाई प्राथमिकता दिन सक्नुपर्दछ, आफै अग्रसर हुन सक्नुपर्दछ फोहर मैला व्यवस्थापनको लागि र समाजलाई अग्रसर बनाउन दिशानिर्देश गर्ने कार्य प्रत्येक व्यक्तिले गर्न सक्नुपर्दछ, जसले हाम्रो आगामी हाम्रो जुन आगत हो त्यो सुव्यवस्थित हुन्छ, वातावरण सन्तुलन हुन्छ, स्वच्छ वायु हामी प्राप्त गर्न सक्दछौँ र त्यति मात्र होइन, हाम्रो सुसंस्कृत पहिचानको विश्वव्यापीकरण हुन सक्दछ। त्यसैले स्वच्छतालाई प्राथमिकता दिएर फोहर मैला व्यवस्थापन गर्न सक्नुपर्दछ।
साथै एकताको सूत्रमा बाँधिएर स्वस्थ र स्वच्छ पर्यावरण निर्माणका लागि यस्ता अभियानलाई निरन्तरता दिनु आवश्यक छ। नगरलाई सफा सुग्घर राख्न हामी सबैको पहिलो दायित्व हो। यसले हामी बस्दै आएको पहिचानलाई स्थापित गर्दछ। जथाभावी रूपमा फोहर मैला फालेमा रोगले मात्र होइन, वातावरणीय किसिमले पहिचानलाई पनि नराम्रो बनाउन सक्छ।
आदरणीय नगरवासीमा हार्दिक अनुरोध, स्वच्छ, सुन्दर र समृद्ध जनकपुर धामको निर्माणमा जुटौँ। हाम्रो जनकपुर आफ्नो जनकपुर, हमर जनकपुर अपन जनकपुर का भावना साथ हामीले सरसफाई र वृक्षारोपणलाई विशेष रूपमा स्वस्थ वातावरण र पर्यावरणका लागि पहिलो आवश्यकता भनेको सरसफाइमा ध्यान दिनु र घर आँगनदेखि लिएर सडक, बाटो, गल्ली, नाला यी सबैलाई चाहिँ हामीले आफैबाट चाहिँ सफाइको अभियान चलाउनु पर्छ।
खुला ठाउँमा दिसा पिसाब कहिल्यै नगर्नुहोस्। सडक वा हिँड्ने गोरेटो गल्लीमा कहिले पनि सडेगलेका फोहोर मैला नफाल्नुहोस्। यसले स्वास्थ्यमा गम्भीर असर मात्र होइन, विभिन्न किसिमको घातक रोग लाग्ने सम्भावना समेत बढी हुन्छ। पहिला नै भनिसकेका छौँ, फोहोर मैलाबाट वातावरण प्रदूषित हुँदा क्यान्सरदेखि अन्य प्राणघातक रोग लाग्ने गर्दछ। त्यसैले खाना खाँदा, फलफुल खाँदा, पानी पिउँदा पनि सावधानी अपनाउनु पर्दछ।
फोहोर जहाँ तहाँ फाल्यो भने विभिन्न किसिमको रोग लाग्ने सक्छ, जस्तो तपाईँले भाइरल फिभर हो, रेस्पिरेसन सिस्टम हो, अरू दमको बिमारी हुन सक्छ, विभिन्न रोग हुन सक्छ, सङ्क्रामक रोग पनि हुन सक्छ। त्यस कारणले बाँच्नको लागि ठाउँ ठाउँमा सबै फोहोरलाई व्यवस्थित गरी जनकपुर उपमहानगरपालिकाले व्यवस्था गरेको ठाउँ ठाउँमा राखिदिनु राम्रो हुन्छ। त्यसको रोगको लागि बाँच्नको लागि त्यही व्यवस्था गर्नुपर्ने।
फोहोर मैलाकै कारणले झाडा पखाला, बान्ता, ज्वरो, टाइफाइड, टाउको दुखाइ, रुघाखोकी, छाला सम्बन्धी रोग, पाचन प्रक्रिया कमजोर हुने, श्वास फुल्ने, पेट दुख्ने जस्ता अनेकौं रोग लाग्न सक्छ। त्यसैले अस्पताल, सडक वा सार्वजनिक ठाउँमा पनि जथाभावी फोहोर मैला गर्नु वा फाल्नु हुँदैन। सक्दो प्लास्टिकको प्रयोग बिल्कुलै गर्नु हुँदैन। प्लास्टिकमा फोहोर मैला राखेर जथाभावी रूपमा सडक वा घरको वरिपरिमा फालेमा ती फोहोरलाई चपायाहरू खाँदा मर्ने सम्भावना र स्वास्थ्यमा नराम्रो असर पर्न सक्छ। फोहोर मैलालाई जथाभावी रूपमा फालेमा मात्र होइन, जथाभावी रूपमा दुरुपयोग गरेमा पनि हामी सबैलाई खतरा हुन सक्छ। त्यसैले फोहोरलाई जथाभावी रूपमा जलाउनु पनि हुँदैन, पानीमा फ्याँक्नु हुँदैन। यसले विभिन्न प्रकारका रोग लाग्ने सम्भावना बढी हुन्छ। तपाई बाटोमा हिँड्नुहुन्छ, वातावरण दूषित भयो भने त्यसबाट प्रदूषित हावा आउँछ। श्वासको समस्या, रुघाखोकी, ज्वरो, छाती भारी हुने र अनेकौं सङ्क्रमणको समस्या बढ्न सक्ने सम्भावना हुन्छ। त्यस्तै पानी बिना कोही पनि बाँच्न सक्दैन। स्वस्थ रहनका लागि मानिसलाई स्वच्छ पानी चाहिन्छ। पानीमा मानिस वा जनावरको दिसा पिसाब, किरा वा जीवाणु प्रवेश गरेपछि पानी दूषित भएर जान्छ। यी जीवाणु वा किराहरू पानीको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दछ। यसले विभिन्न संवेदनशील र गम्भीर प्रकृतिका स्वास्थ्य सम्बन्धी समस्याहरू निम्त्याउँदछ र सम्पूर्ण समुदायलाई नै प्रभाव पार्दछ र हैजासम्म फैलिन्छ। अहिलेसम्म तपाईहरूले फोहोर मैला के हो, यसले मानव जीवनमा के कस्तो प्रभाव पार्दछ, कस्ता कस्ता रोगहरू लाग्ने सम्भावना हुन्छ भन्ने कुरा थाहा पाउनुभयो यी दृश्यहरूबाट। अब यसको व्यवस्थापन कसरी गर्ने त? हामीहरूको दायित्व के हो? कसरी फोहोरलाई व्यवस्थित पार्न सकिन्छ र फोहोर मैलालाई सदुपयोग गर्न सके हामी स्वस्थ पनि रहन सक्छौँ र फोहोरबाट मोहर पनि कमाउन सक्छौँ। तपाई आफ्नो घर, होटल, अस्पताल, बजार तथा कार्यालयहरूबाट निस्कने अनावश्यक फोहोरका टुक्राहरूलाई सडकको छेउमा राखिएको कन्टेनरमा लगेर राखिदिनुहोस्। तपाईले त्यस फोहोरलाई कन्टेनरमा राख्दा बोरा तथा झोलामा राखी मुख बन्द गरेर मात्र तोकिएको कन्टेनरमा थुपार्न सक्नुहुन्छ। जनकपुरधाम उपमहानगरपालिकाका गाडीले कन्टेनरबाट उठाई लान सहज हुन्छ। तपाईको यस किसिमको अनुकरणीय व्यवहारले फोहर मैला व्यवस्थापन गर्दा हामीमा सर्न सक्ने रोगको सम्भावना निकै कम हुन गई स्वस्थ पर्यावरण निर्माण हुन्छ। अब यसरी उठाएको फोहर मैलालाई उपमहानगरपालिकाको गाडीले डम्पिङ साइटमा लगेर व्यवस्थापन गर्दछ।
अहिले हाम्रो जनकपुरधाम उपमहानगरपालिकाले हाम्रो जुन दैनिक सरसफाइको जुन कार्यक्रम जुन हामीले चलाइरहेछौँ अफिसियल हिसाबमा, त्यो हाम्रो बिहान 5 बजेदेखि अब स्विपिङ गर्ने, अब झाडु बारू लगाउने मान्छेहरू आएर झाडु बारू लगाएर बाटोहरूलाई सरसफाइ गरिदिने काम गर्छन्। त्यस पश्चात हाम्रो नगरपालिकाबाट भएको म्यान पावर र गाडीले अब हामीले जुन निर्धारित गरेको जुन ठाउँहरू छौँ, जुन तोकेको ठाउँहरू छ, त्यो ठाउँसम्म पुगेर त्यो बाटोको चारैतिरको भएको फोहोरहरू अथवा चाहिँ तपाईँको के भन्छ भने कन्टेनरमा राखेको फोहोरहरू सबलाई सोरेर उठाएर त्यसलाई चाहिँ गन्तव्य ठाउँमा चाहिँ राख्ने ठाउँमा चाहिँ पुर्याउने काम गर्दछन्। र अर्को चाहिँ हाम्रो जुन डे टु डेको जुन छ, हामी बिहान 6 बजेदेखि काम स्टार्ट गर्छौँ होइन। स्विपिङ गर्ने काम 5 बजेदेखि हुन्छ, उठाउने काम हाम्रो 6 बजेदेखि सुरु हुन्छ। त्यस्तै हामी फेरि बेलुका 1 बजेदेखि लिएर नगर लगायत वडाहरूको विभिन्न ठाउँहरूको चाहिँ फोहोर मैला कलेक्सन गर्दै र तिनीहरूलाई चाहिँ गन्तव्य ठाउँमा चाहिँ हामीले राख्ने व्यवस्थापन गर्ने काम गर्दछौँ। धन्यवाद।
फोहर मैलालाई हामी दुई किसिमबाट प्रयोग गर्न सक्छौँ, जसले रोग पनि लाग्दैन र आम्दानीको स्रोत पनि बढाउन सक्छौँ। हुन त विदेशमा फोहर मैलालाई एकत्रित गरी नयाँ किसिमले नयाँ वस्तुको उत्पादन गर्ने गर्दछ। हाम्रो यतातिर त्यस्तो प्रविधि नभए पनि फोहर मैलालाई व्यवस्थित पारी रोगबाट बाँच्न पनि सक्छौँ र पैसा पनि कमाउन सक्छौँ। तपाई घरमा फलफुल खानुहुन्छ, सागसब्जी बनाउनुहुन्छ, त्यसबाट निस्किने फोहोरलाई यसरी व्यवस्थित गर्न सकिन्छ।
यो घरको एकदमै सानो गार्डन हो, यो सानो बगैँचा हो। घरबाट जति पनि तरकारीको छुल्का भयो, हरियो सागसब्जीको, फलफुलको बोक्रा भयो, यो बोक्रालाई हामीले बाहिर रोडमा फाल्दैन, हामीले यो सानो गार्डनमा राख्ने गरेका छौँ। र 45 दिनपछि यसलाई जमिन मुनि राखिसकेपछि 45 दिनमा यो जैविक मल बनिहाल्छ। र यही मल यो हेर्दै हुनुहुन्छ, यो कालो छ, यही जैविक मल हो। र यही मल हामी आफ्नो कम्पाउन्डमा भएको गमलामा प्रयोग गरिरहेको छौँ। गमलामा हामीले बाहिरबाट ल्याएको कुनै मल प्रयोग गर्दैन। र यसमा तपाईँ हेर्दै हुनुहुन्छ गडियौला छ। अब यो गडियौलाले यो मल बनाइदिएको छ। यो मल संसारको सबभन्दा बढी शक्तिशाली मल हुन्छ माटोको लागि र यसले उब्जाउको लागि पनि। त्यसकारण यसको चलन चल्ती पहिला थियो। पहिला पौराणिक हामीले यो कृषिमा जाउँ भनेर जैविक खेतीको महत्त्व थियो। अहिले हामी आधुनिकतामा गएर अहिले हामी विभिन्न किसिमको रोगहरू, रासायनिक मलबाट उत्पादन भएको खाद्यान्न जुन हामी खाइरहेछौँ, बाली फलफुल खाइरहेको छौँ, त्यसले शरीरमा विभिन्न किसिमको रोगहरू पैदा भइरहेको छ। र जैविक मलले हामीले गर्यो भने हामी स्वस्थ पनि रहन्छौँ। र हामी बाहिर यो बोक्राहरू फाल्दैन, यसैले मल बनाउने गरेका छौँ र यही मल हामीले गमलामा प्रयोग गरिरहेको छौँ। अर्को एउटा जानकारी, फलफुलको बोक्रा र त्यसपछि तरकारीको बोक्राहरूलाई हामीले पानीमा, प्लास्टिकको बाल्टिनमा रहेको पानीमा 24 घन्टा राखिसकेपछि त्यो झोललाई हामीले प्लान्टमा, बोट बिरुवामा प्रयोग गर्यो भने त्यो बोट बिरुवाले क्याल्सियम, पोटासियम, आइरन सबै चाहिँ प्राप्त गरेको हुन्छ, त्यो झोलमा मिसेको हुन्छ। त्यो झोल एकदमै लाभदायक हुन्छ। त्यसकारण हेर्दै होला यो प्लान्टहरू कति हरियो देखिराख्नु भएको छ र यो प्रयोग पनि हामी गर्ने चाहिँ गरिरहेको छौँ।
तपाई बिहान बिहानै पसल, घर आँगन, कल कारखाना, अस्पताल, बजार, होटल सहितलाई सफा गर्नुहुन्छ। त्यस्तै फोहोर मैलाबाट आम्दानीको स्रोत पनि बढाउन सक्नुहुन्छ। हाम्रा भान्साबाट निस्कने फोहोर वस्तुहरूमा तरकारी केलाएको बोक्रा, तरकारी खुड्केका झुस, बिग्रिएका वा कुहिएका सागसब्जी वा सडेगलेका बासी खाना, तरकारी मुठ्ठा पारेका पराल र अन्य झारपातका तान्द्रा, पोको पारेर ल्याएका कागज, बट्टा, प्लास्टिक झोला, धुलो कसिङ्गर आदि यस्ता सामग्रीलाई व्यवस्थापन गर्न सके हाम्रो दैनिक आम्दानीको स्रोत समेत बढाउन सकिन्छ।
सर्फका खोल अनिखेर यो बोतलहरू चाहिँ यो नगल्ने, यसलाई अजैविक भन्छौँ हामी। र गल्ने फोहोर जुन हुन्छ हाम्रो, यो अहिले त आँपको सिजन छ, अनि आँपको बाहिरका भाग अनि भित्रका भाग अनि तरकारीहरू र घरबाट बढारेका अनि यो गमलाहरूबाट निस्केका यो झारपातहरू यो गल्ने फोहोर हुन्। यसबाट चाहिँ हामीले बाहिर जताततै फाल्यो भने फोहोरै फोहोर पनि देखिन्छ, गनाउँछ अनि रोग लाग्छ भनेर चाहिँ अनि कम्पोस्ट मल बनाउन पनि यो काम लाग्छ। अनि यो फोहोरलाई चाहिँ प्राय गरेर फोकटमा हराएर जाने रकम भन्छन्, अनि किन हराउनु यसलाई भनेर मल चाहिँ मैले बनाउने गरेको छु। अनि यो भित्र चाहिँ मैले यो सडा निस्केका पात पतिङ्गर पनि हालेको छु, अनि अन्डाका खोलहरू पनि हालेको छु, अन्डाका खोलहरू अनि आँपकाहरू अनि जे यो गल्ने जति जति छन् तरकारीका, अब टपरी गाँसेको होइन, टपरीहरू यस्तो हालेको छौँ। अनि यो हाल्दै गएर यसबाट चाहिँ भरिएपछि 3 महिनापछि भरिँदै जान्छ, तलबाट मल निस्किँदै जान्छ। मल भनेको के हो भने यो अब अहिले हामीले जुन तरकारी खाइरहेको छौँ विषादीयुक्त छ भने यो चाहिँ ओरिजिनल मल भन्छौँ, जुन आफ्नै घरबाट निस्केको मल हो भन्छौँ। यो मल चाहिँ कस्तो हुन्छ भने पछि चियापत्तीको दाना जस्तो हुन्छ। यसरी हामी तलबाट माथिबाट फोहोर हाल्दै जान्छौँ, तलबाटै यस्तो चियापत्तीको दाना जस्तो मल निस्किन्छ। यो चाहिँ काठमाडौँमा धेरै महँगो बिक्छ, यो जनकपुरमा चाहिँ अलिकति बुझ्न नसकेर हो कि मान्छेले र जताततै फोहोर पनि फालेको छ। मैले चाहिँ आफ्नै घरमा यसरी राखेको छु र म चाहिँ अलिकति फुर्सद नभएर गमला धेरै नभएर यो निकालेर चाहिँ अरूलाई दिने गरेको छु। यो मैले चाहिँ यसलाई फोहोरलाई चाहिँ घरैमा मल बनाएँ नि, अरूहरूले आफै फोहोर बाहिर फाल्ने गर्नुभएको छ नि, उहाँले यो मैले जस्तै यस्ता फोहोरहरू अब यो भाँडा छैन भने उहाँले एउटा कार्टुनमा पनि बनाउन सक्नुहुन्छ। यो हेर्नुहोस् त कस्तो छ फोहोरहरू, यो कार्टुनमा बनाएर कार्टुनमै पनि यो मल बनाउन सकिन्छ भने अनि यो बाहिर आफ्नो फोहोर नफालेर उहाँहरूले यो फोहोरलाई सदुपयोग गर्ने। अहिले जनकपुरमा ठुल्ठुला मलहरू पनि खुलिसकेका छन्, आफ्नो घरमा मल युज गर्न सकेन भने यसलाई बेच्न पनि सकिन्छ। यी यति महँगो चिज छ यो, 40 रुपियाँ 50 रुपियाँ किलो काठमाडौँमा बिक्छ भने हामी कहाँ त झन् अहिले कृषिमा हाल्न पनि हामीले सक्छौँ र यो विभिन्न किसिममा गमलैमा हाल्न सकिन्छ र बिक्री वितरण पनि गर्न सकिन्छ। यो फोकटमा हराएर जाने रकम हो, यसलाई मोहरको रूपमा मैले जस्तै तपाईँहरूले पनि यसलाई युज गर्नु भन्ने कुरा चाहिँ म यहाँहरूलाई भन्न चाहन्छु, जानकारी दिन चाहन्छु।
सामान्यतया उपयोगको दृष्टिकोणले फोहोर मैला दुई किसिमको हुन्छ। उद्योग धन्दा, कल कारखानाबाट निस्किएका वस्तुहरू र भान्साबाट निस्केको फोहोरबाट कम्पोस्ट मल तयार गर्न सकिन्छ। यस्ता मल कृषि, घर आँगनमा रहेको गमला, तरकारी खेतीमा प्रयोग गर्न सकिन्छ। यो मल निकै नै लाभदायी पनि हुन्छ। जनकपुर धाममा पनि कम्पोस्ट मल प्रति केजी 150 देखि 200 सम्म बिक्री हुने गर्दछ। अर्को कागज, प्लास्टिक, सिसा, फलाम र अन्य अल्मुनियम सरसामानहरू पगालेर कारखानामा नयाँ वस्तु बनाउन सकिन्छ। कतिपय वस्तुहरू अलग अलग ठाउँहरूमा जम्मा गर्न सकेमा ती वस्तुहरू कबाडीले तौलका आधारमा वा एकमुष्ट रुपैयाँ दिई लैजान्छन् र फोहोर सदुपयोग हुन्छ र नगद रुपैयाँ पनि आउँछ।
बिहान 6:30 बजे गाडीहरू फोहोर उठाउन जाने गरेका छन् र दिउँसो 2 बजेतिर पनि हामीले फोहोर उठाउन पठाइराखेका छौँ।
त्यस कारणले गर्दा यो फोहोर व्यवस्थापनलाई सबै नागरिकहरूले उचित ठाउँमा फोहोर ल्याइदिने र गाडीसम्म फोहोर ल्याएर त्यसलाई व्यवस्थापन गर्नुपर्ने असाध्यै ठुलो आवश्यकता देखिएको छ। किनभने जस्तो फोहोर हामीले नालाहरूमा फाल्यौँ भने यसले दुर्गन्ध फैलिने, सहरको सौन्दर्यीकरण पनि बिग्रिने हुन्छ। त्यस कारणले गर्दा नालामा फोहोर नफालिदिनु होला। त्यस्तै गरी फोहोरलाई हामीले प्रयोग गर्न सक्यौँ भने अत्यन्तै राम्रो हुन्छ। जब हामीले फोहोर व्यवस्थापन गर्दैनौँ त्यहाँ झिँगाहरू लाग्ने, त्यो झिँगाहरूले मान्छेलाई आक्रमण गर्ने र विभिन्न खालका रोगहरू ल्याउने, झाडा पखाला ल्याउने र अन्ततः मान्छेको मृत्यु पनि हुनसक्छ बेलैमा उपचार भएन भने। त्यस कारणले गर्दा यो फोहोरलाई अत्यन्तै राम्रोसँग व्यवस्थापन गरिदिनको लागि म जनकपुरधाम उपमहानगरपालिकाका नगरवासीहरूलाई अनुरोध गर्न चाहन्छु।
फोहोरलाई व्यवस्थित पार्न र नगरलाई सफा सुग्घर राख्न जनकपुरधाम उपमहानगरपालिकाको दायित्व मात्र होइन, हामी सबैको दायित्व पनि हो। सार्वजनिक स्थल वा जथाभावी रूपमा फोहर मैला फाल्नु भएमा कानुनी प्रक्रिया अनुसार कारबाहीमा पनि पर्न सक्नुहुन्छ। त्यसैले हरेक नागरिकले स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकारको उच्च सम्मान गर्दै सभ्य र स्वच्छ समाज निर्माण गरौँ। फोहोरलाई व्यवस्थित ठाउँमा राखौँ वा फोहोरबाट मोहर कमाउनमा लागौँ।
हराभरा निर्माण गर्न, स्वच्छ र सुन्दर वातावरण पर्यावरणको निर्माण गर्न हामी एकजुट भई लागौँ। फोहोर जथाभावी नफालौँ, स्वस्थ रहौँ, सुखी रहौँ। धन्यवाद, नमस्कार।